हेलो अनि दर्शक नमस्ते and welcome back to my channel Busy Gautam. के छ तपाईँहरूको हालखबर, ठिक छ होला होइन? मेरो पनि ठिक छ। तपाईँहरूले सोचिरहनु होला कति मान्छेले यो मान्छेले एउटै ठाउँमा गएर भिडियो बनाउँछ भनेको। अब म बसेको ठाउँमा यही ठाउँ मात्रै छ त के गर्नु होइन। सो भिडियो भन्दा पनि मैले के भनिरहेको छु त्यसमा चाहिँ ध्यान दिनु होला भन्न चाहन्छु है। 2026 लागे अनुसार चाहिँ म रेगुलर भिडियो हाल्ने भनेर चाहिँ अहिले रेगुलर रूपमा चाहिँ भिडियो हालिरहेको छु होइन। सो माया सपोर्ट गरिदिनु होला है मेरो यो च्यानललाई है सबैजनाले। अनि धेरैजनाले मलाई सोधिरहनु हुन्छ कि कमेन्टमा है, मैले चाहिँ के गरिरहेको छु भने अहिले हरेक कमेन्टको चाहिँ एउटा एउटा भिडियो बनाएर हाल्ने कोसिस गरिरहेको छु। किन भन्नुहुन्छ भन्दाखेरि मैले सबै कमेन्टको एसएमएस होइन रिप्ले सबै कमेन्ट एसएमएसको सबैको रिप्ले दिएर म सक्दिनँ होइन, मलाई टाइम पनि हुँदैन, यता भिडियो पनि बनाउनु पऱ्यो, आफ्नो काम पनि गर्नु पऱ्यो फेरि वेयर हाउसमा होइन। सो त्यही कारणले चाहिँ मैले सकेसम्म हजुरहरूको कमेन्टको चाहिँ एक घन्टा कमेन्टको चाहिँ भिडियो बनाएर पोस्ट गर्नेछु होइन। सो है यदि कोही नयाँ हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेरिदिनु होला, बिचमै नछोडिदिनु होला है त। धेरैजनाले मलाई के सोधिरहनु भएको छ भनेर, दाइ रोमानिया आएपछि, रोमानिया सेन्जेन देश हो, अनि रोमानिया आएपछि कतिवटा कन्ट्री जान पाइन्छ, अरू कन्ट्रीमा गएर काम गर्न पाइन्छ पाइँदैन रोमानियाको टिआरसी कार्डले भनेर सोध्नु भएको छैन। त्यसको बारेमा भन्न गइरहेको छु। तपाईँहरू रोमानिया आएपछि चाहिँ रोमानियाबाट चाहिँ तपाईँहरू काम गर्नकै लागि भनेर अरू देश जान त पाइँदैन, तर घुम्नको लागि है ट्राभल गर्नको लागि चाहिँ जान पाइन्छ। त्यही ट्राभल गर्नको लागि जाने, घुम्नको लागि जाने भनेर नै अरू देशमा मान्छेहरू छिर्ने हो है रोमानियाबाट। तपाईँहरू रोमानियाबाट सजिलै 29वटा सेन्जेन कन्ट्रीहरू, जति पनि सेन्जेन कन्ट्रीहरू छ नि त्यहाँ तपाईँहरूले सजिलै रोमानियाको टिआरसी कार्डबाट टिकट काट्ने जाने। तर कामै गर्छु भनेर त जान चाहिँ अलाउड छैन, अरूकाको देशमा गएर काम गर्न अलाउड छैन। रोमानियाको टिआरसी कार्डले अरूको देशमा गएर काम गर्न अलाउड छैन। तर तपाईँहरू घुम्न जाँदै हुनुहुन्छ होइन, ट्राभल गर्न जाँदै हुनुहुन्छ भने चाहिँ मजाले जान सक्नुहुन्छ। तपाईँहरू जति पनि सेन्जेन कन्ट्रीमा छ नि त्यो सेन्जेन कन्ट्रीहरूमा तपाईँहरू रोमानियाको टिआरसी कार्डले इजिली जान सक्नुहुन्छ। धेरै जस्तो मान्छेको सोच के हुन्छ, एक फेर रोमानिया जाम, सप्लाई कम्पनी परे परोस् जे पऱ्यो रोमानिया जाम, रोमानियाबाट अर्को कन्ट्री जाम्ला भनेर आउनुहुन्छ होइन। तर कति मान्छेको सपना चाहिँ रोमानिया आएपछि नै स्टप हुन्छ होइन। कतिको चाहिँ अब आएको 2-3 महिनामा टिआरसी कार्ड बनेपछि होइन सबैजना यो देश छोडेर जान्छ। कति साथीहरू पनि गइसकेको छ होइन। अब मेरै भिडियोमा देखेको कति साथीहरू अहिले अरू देश पुगिसके होइन। सो अनि त्यही हो, तपाईँहरू रोमानियाबाट चाहिँ घुमफिरको लागि, ट्राभलको लागि होइन, यस्तो हो, रोमानियाको टिआरसी कार्डले चाहिँ अरू देशमा चाहिँ तपाईँहरूको 90 डेजसम्म चाहिँ तपाईँहरू त्यहाँ बस्न अलाउ गर्छ, अलाउड दिन्छ होइन, बस्न मिल्छ। 90 दिनसम्म तपाईँहरू त्यहाँ बस्न मिल्छ होइन त्यहाँ। तर यहाँको टिआरसी कार्डले चाहिँ तपाईँहरू त्यो देशमा गएर कामै गर्छु भन्न चाहिँ मिल्दैन। सो यदि घुमफिर, अब फेरि हामी नेपालीहरू अथवा अन्य देशको इन्डिया, पाकिस्तान होइन, श्रीलङ्का जति पनि छ नि आउट अफ कन्ट्रीहरू जो रोमानियामा काम गर्न आउँछ उनीहरू नै आउने भनेको चाहिँ त्यही हो, तपाईँहरूको रोमानिया आउने अनि टिआरसी कार्ड बनेपछि अनि अर्को देश लाग्ने। अनि तपाईँहरू अब रोमानिया आएपछि अर्को देश जाँदै हुनुहुन्छ भने चाहिँ फेरि एउटा कुरा ख्याल गर्नु, किनकि तपाईँको यहाँको रोमानियाको एयरपोर्टको इमिग्रेसनमा त अब चेक हुन्छ। चेक हुँदाखेरि चाहिँ तपाईँहरूको डबल वेको टिकट भयो भने चाहिँ एकदम सजिलो, किन यो मान्छे यहाँ फर्केर आउँछ भन्ने उनीहरूलाई विश्वास हुन्छ। त्यही भएर सोधपुछ, ए वान वे टिकट काट्नु भयो भने चाहिँ अलिकति सोधपुछ बढी हुन्छ होइन। तर जान त मिल्छ तर सोधपुछ बढी हुन्छ। सकेसम्म टु वेको टिकट काटेर नै जानु होला है, यदि जाने नै हो भने। त्यही हो है। तपाईँहरूले सोध्नु भएको थियो नि त अब रोमानियाबाट चाहिँ अरू कतिवटा देश जान मिल्छ भनेर। तपाईँको त्यही हो, जर्मन, स्पेन, इटली होइन, फ्रान्स, अनि यो अरू पोल्यान्ड होइन, बुल्गेरिया, जति पनि सेन्जेन कन्ट्रीहरू छ नि त राम्रो राम्रो, पोर्चुगल होइन, सब। अहिले त पोर्चुगल बन्द भयो, अहिले अप्सन भनेको स्पेनको छ। अहिले स्पेनमा पनि यति धेरै मान्छेहरू भइसक्यो कि होइन, अब स्पेन पनि केही वर्षपछि चाहिँ बन्दै हुन्छ होइन। सो त्यही हो साथीभाइहरू।
अनि तपाईँहरूको कमेन्ट अनुसारको भिडियो बनाएको छु। कस्तो लाग्यो? यदि मन पऱ्यो भने प्लिज यो channel like, share, comment, subscribe गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। बाई।